डाक्टर रामशरण महत अर्थात् नेपालको विकास तथा अर्थ राजनीतिक क्षेत्रका एक धरोहर। योजना आयोगको उपाध्यक्षदेखि ६ पटकसम्म अर्थमन्त्री बनेका महत दक्षिण एसियाली मुलुकको विकास तथा अर्थव्यवस्थाका विज्ञ समेत हुन्। नुवाकोटको एक ग्रामीण क्षेत्रमा जन्मिएर विश्वका कैयन मुलुकमा अध्ययन र कामको अनुभव लिँदै नेपाली राजनीतिको केन्द्रमा रहेका महतको संघर्ष कथा रोचक मात्र होइन, प्रेरणादायी समेत रहेको छ। पुर्खौली थलो कर्णालीको जुम्ला भए पनि डाक्टर रामशरण महतको जन्म नुवाकोटको कविलासमा २००७ सालमा भएको हो। नेपाली भाषा तथा सभ्यताको उद्गम स्थल मानिने कर्णालीको जुम्लाबाट पृथ्वीनारायण शाहले विजय गर्ने बेला काठमाडौँ झरेका महतका पुर्खा त्यसपछि नुवाकोट पुगेका थिए। पढ्नका लागि गाउँमा विद्यालय नभएपछि ५ वर्षकै उमेरमा काठमाडौँ आई आफन्तको घरमा शिक्षक राखेर अध्ययन सुरु गरेका महतले २०२० सालमा एसएलसी पास गरे। १३ वर्षमा एसएलसी पास र १९ वर्षमा हेडमास्टर अनि त्रिवीबाट अर्थशास्त्रमा गोल्ड मेडलिस्ट हुनुले महत कति तीक्ष्ण र तेज थिए भन्ने बुझ्न सजिलो हुन्छ।
मेरो पिताजी चाहिँ नै खड्गबहादुर महत उहाँको नाम, मेरो माताजीको नाम चाहिँ नि टोल कुमारी महत हो। उहाँ चाहिँ नि अलि चाहिँ चाँडै नै देहान्त भयो। मेरो पिताको चाहिँ नि देहान्त आजभन्दा धेरै अगाडि 2036 37 सालमै उहाँको देहान्त भयो। ठुलो ट्रेजेडी भयो। उहाँको 60 वर्ष करिबको उमेरमा हुनुहुन्थ्यो त्यस बखत, 60-61 वर्षमा हुनुहुन्थ्यो त्यस बखतमा देहान्त भयो। एउटा दुर्घटनाबाट उहाँको देहान्त भयो। पहाडबाट हिँड्दाखेरि राति चाहिँ नि खस्नु भएछ, एउटा भिडबाट हिँड्दाखेरि राति। अनि त्यस्तै मेरो माताजीको पनि आज 13-14 वर्ष भयो, 65तिर उहाँको मेरो माताजीको देहान्त भएको, यहीँ हुनुहुन्थ्यो। पिताजीको देहान्त पहाडमै हो। मैले त पहाडमा चाहिँ नि अब अध्ययनको लागि पढ्नको लागि त्यस बखतमा गाउँमा राम्रो स्कुल थिएन। त्यसपछि चाहिँ नि म यता काठमाडौँमा आएँ 5 वर्षकै उमेरमा काठमाडौँमा आएँ। मेरो फुपूजीको घर थियो यहाँ चोभारमा, त्यहीँ बसेर मैले चाहिँ नि सुरुमा त घरमै टिचर राखेर पढेँ 2 वर्ष जति। अनि त्यसपछि स्कुल भर्ना भएर यहाँ चाहिँ नि विश्वनिकेतन हाई स्कुलबाट मैले एसएलसी गरेको 2020 सालमा त्रिचन्द्र कलेज जोइन गरेँ। अब त्रिचन्द्र कलेजबाट चाहिँ नि 2024 सालमा बिए जाँच दिएर पास गरेँ। अनि मैले चाहिँ नि अब त्यसपछि म लमजुङमा गएर पढाउन थालेँ। त्यहाँ सुरुमा शिक्षकको रूपमा काम गरेँ, पछि हेडमास्टरको रूपमा काम गरेँ। 18-19 वर्षको उमेरमा म हेडमास्टर भएको थिएँ। अनि त्यसपछि त्यहाँ करिब 2.5 वर्ष जति लमजुङमा बिताएर अनि मैले विश्वविद्यालयमा यहाँ त्रिभुवन विश्वविद्यालयमा चाहिँ नि पढेँ। बिएमा पनि मैले अर्थशास्त्रमा चाहिँ नि सबभन्दा टप पाएँ, सबैभन्दा धेरै चाहिँ नि मेरो चाहिँ नि अङ्क धेरै टप रेटेड, सबभन्दा बढी चाहिँ नि नम्बर चाहिँ नि पाएको हुनाले चाहिँ नि अवार्ड गोल्ड मेडल राजा महेन्द्रकै समयमा, राजा महेन्द्रबाट कन्भोकेसनको समयमा गोल्ड मेडल पाएको थिएँ बिएमा। अनि पछि मास्टर्समा पनि चाहिँ नि मैले फर्स्ट डिभिजनमा पास गरेको।
पढाइमा सधैँ उत्कृष्ट हुने महतको राजनीतिक यात्रा पनि १४ वर्षकै उमेरबाट सुरु भयो। विद्यार्थी आन्दोलनका क्रममा २०२१ सालमा पहिलो पटक जेल परेका महत एमए पास गरेपछि २ वर्ष जेलमा परे।
2021 साल चैत्रमा पनि चाहिँ नि जेलमा परियो। त्यो विद्यार्थी आन्दोलनमा भाग लिँदाखेरि चाहिँ नि त्रिपुरेश्वरमा त्रिभुवन युनिभर्सिटी त त्रिपुरेश्वरमा थियो। हामी त्रिचन्द्र कलेजबाट जुलुस लिएर त्रिचन्द्र कलेजमा ठुलो आमसभा के अरे त्रिभुवन विश्वविद्यालय त्रिपुरेश्वरमा ठुलो आमसभा थियो। त्यहाँ चाहिँ नि पुलिसले लाठी चार्ज गरेर मेरो टाउको फुट्यो र म जस्तै अरू अरू तिनजना चारजना हामी चाहिँ नि अनि घाइते भएर चाहिँ नि पक्रेर हामी जेलमा बस्यौँ। करिब 1 महिना जति जेलमा बसेर चाहिँ नि रिलिज गरियो। अनि विभिन्न विद्यार्थी आन्दोलनहरूमा संलग्न भएको हो। विद्यार्थी युनियनमा पनि चाहिँ नि त्रिचन्द्र कलेजमा संलग्न थिएँ र यसरी विद्यार्थी अब जीवनमा चाहिँ नि पढाइ पनि मैले चाहिँ राम्रैसँग अगाडि बढेँ र साथसाथै विद्यार्थी आन्दोलनमा पनि चाहिँ नि विभिन्न आन्दोलनमा भाग लिएर विभिन्न पटक जेल पनि गएँ। एमए गरिसकेपछि पनि, एमए पास गरिसकेपछि पनि चाहिँ नि करिब 2 वर्ष जेल बसियो।
अध्ययन र राजनीति दुवैलाई समानान्तर रूपमा अघि बढाएका महतलाई व्यवस्था विरुद्ध लागेको भन्दै पञ्चायत सरकारले अमेरिका तथा बेलायतका लागि प्राप्त छात्रवृत्ति समेत रोकेको थियो। पछि भारतको पुनास्थित विश्वविद्यालयमा पीएचडी अध्ययनका लागि जाँदा बीपीसँगको सान्निध्यताले उनको राजनीतिक चेतलाई अझ फराकिलो बनाइदियो।
राम्रैसँग चाहिँ नि एमए गरेको, फर्स्ट डिभिजनमा गरेको, फुल ब्राइट स्कलरसिपको लागि पनि एप्लाई गरेको, अनि ब्रिटिस काउन्सिलको स्कलरसिपलाई नै एप्लाई गरेको, करिब करिब छानी सकिएको थिएँ। तर शिक्षा मन्त्रालयले रोकिदियो, पासपोर्ट पनि नदिने भनेर चाहिँ रोकियो। गर्दाखेरि चाहिँ नि अब यो पञ्चायत विरोधी भएको कारणले चाहिँ नि मलाई चाहिँ नि तपाईँको समुद्र पारबाट चाहिँ नि जहाँ जहाँ छात्रवृत्तिहरू प्राप्त गर्ने अवस्था थियो त्यस बखतमा चाहिँ रोकियो। अनि त्यसै बखतमा जेल परियो, 2 वर्ष जेल परियो। 2 वर्ष जेल परेपछि छुटेपछि अनि म फेरि अनि हिन्दुस्तानको चाहिँ बाट एउटा स्कलरसिप लिएर चाहिँ नि अनि पुनामा गएँ। पुनामा गोखले इन्स्टिच्युट अफ इकोनोमिक्स, त्यहाँ गएर चाहिँ नि मैले अब पिएचडी गरेँ। पिएचडी 3 वर्ष, त्यो 2033 सालमा गएँ, 2036 सालमा चाहिँ नि सकेर फर्केको। त्यस बखतमा चाहिँ नि अब त्योभन्दा अगाडि पनि पछाडि पनि म चाहिँ नि त्यो त्यहीँ रहँदा पनि चाहिँ नि अब बीपी कोइरालासँग चाहिँ नि उहाँसँग आउने जाने गरिरहन्थेँ। उहाँकै आदेशमा चाहिँ नि अब त्यहाँ पहिलोपल्ट जनसम्पर्क समिति, नेपाली काङ्ग्रेससँग सम्बद्ध संस्था देश बाहिर जनसम्पर्क समिति स्थापना भएको थियो बम्बईमा। अनि प्रत्येक विकेन्डमा म पुनाबाट चाहिँ नि बम्बई आएर चाहिँ नि अब अलि उनीहरूलाई पोलिटिकल ट्रेनिङ दिने काम पनि गर्थेँ त्यस बखतमा। त्यसकारण चाहिँ नि म अब अध्ययन गर्दा पनि राजनैतिक गतिविधिहरूमा चाहिँ नि संलग्न रहेको, सङ्गठनको गतिविधिमा संलग्न रहेको। म चाहिँ नि लमजुङमा पहिला चाहिँ नि शिक्षक भएर काम गर्दा पनि चाहिँ नि युवाहरूको सङ्गठन विस्तार गर्ने, डेमोक्रेटिक लोकतान्त्रिक युवाहरूको सङ्गठन चाहिँ नि विस्तार गर्ने काममा चाहिँ नि म निकै संलग्न थिएँ।
अध्ययन पूरा गरी फर्किएर त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गर्दै गर्दा युएनडिपीमा प्रवेश र त्यसपछि अमेरिकी सरकारको छात्रवृत्तिले डाक्टर महतलाई विश्वका विभिन्न मुलुकमा विकास विज्ञको रूपमा काम गर्ने मौका मिल्यो। युएनडिपीमा रही एसिया एन्ड पेसिफिक मुलुकका 5 देशको प्रमुखको हैसियतमा गृहयुद्ध भड्किएको अफगानिस्तानमा काम गर्दाको अनुभवले द्वन्द्वको प्रभावबारे अध्ययन गर्न सजिलो भयो।
2036 सालपछि चाहिँ नि अलिकति सुधार आयो जनमत सङ्ग्रहपछि। अनि त्यसपछि मैले उताबाट चाहिँ नि तपाईँले पिएचडी गरेर आइसकेपछि चाहिँ नि अनि त्रिभुवन विश्वविद्यालयमा मैले पढाउन थालेँ, इकोनोमिक्स डिपार्टमेन्टमा पढाउन थालेँ करिब 1 वर्ष जति। अनि त्यसै बखतमा चाहिँ नि युएनडिपीले चाहिँ नि पहिलोपल्ट नेपालमा चाहिँ नि प्रोफेसनल लेभलमा चाहिँ नि नेपालीहरूलाई नै चाहिँ नि माने एउटा विज्ञापन चलायो। पहिला त तपाईँको तल्लो स्तरमा मात्रै, क्लेरिकल लेभल, सपोर्ट लेभलमा मात्रै हुन्थ्यो। अनि पछि चाहिँ प्रोफेसनल लेभलमा पहिलोपल्ट नेपाली अफिसरलाई चाहिँ नि नेसनल अफिसरलाई चाहिँ नि को लागि एउटा चाहिँ नि एडभर्टाइज गरेको थियो। मैले एप्लाई गरेँ, एप्लाई गरेपछि त्यहाँ चाहिँ नि सेलेक्टेड भएँ, युएनडिपीमा सेलेक्टेड भएर काम गर्न थालेँ। काम गर्न थालेपछि चाहिँ नि 5-6 वर्ष जति काम गरेपछि अनि ह्युबर्ट हम्फ्रे फेलोसिप, अमेरिकी सरकारको ह्युबर्ट हम्फ्रे फेलोसिपमा विज्ञापन आयो। त्यसपछि एप्लाई गरेँ, त्यहाँ पनि म सेलेक्टेड भएँ। युएनडिपीबाट बिदा लिएर चाहिँ नि अनि मैले अनि अमेरिकामा ह्युबर्ट हम्फ्रे फेलोसिपमा 1 वर्ष बिताउन गएँ, 1 वर्ष बिताएँ त्यो फेलोसिपमा। त्यसपछि अब मलाई युएनडिपीले चाहिँ नि युएनडिपी हेड क्वार्टर्समै चाहिँ नि एसाइनमेन्ट दियो, त्यहीँ चाहिँ नि काम गर्ने चाहिँ नि अब भूमिका दियो। एसिया एन्ड पेसिफिक डिभिजनमा चाहिँ नि अनि एरिया अफिसर, 5वटा कन्ट्रीको एरिया अफिसर भएर चाहिँ मैले न्युयोर्कमा काम गर्न थालेँ। 5वटा कन्ट्रीमा चाहिँ नि हाम्रो साउथ एसियाका श्रीलङ्का थिए, मालदिप्स थिए, त्यस्तै गरेर चाहिँ नि उता अरू मुलुकहरू पनि थिए, चाहिँ तपाईँको इरान पनि थियो, त्यस्तै गरेर उत्तर कोरिया र त्यस्तै अर्को एकजना एउटा मुलुक मङ्गोलिया, 5वटा मुलुकको चाहिँ नि एरिया अफिसर चाहिँ नि को जिम्मा उनीहरूको विकास युएनडिपीको सहयोग को चाहिँ नि एरिया अफिसरको रूपमा मैले काम गरेका थिएँ। त्यसपछि मलाई पाकिस्तानमा अफगानिस्तानको कार्यक्रम हेर्नलाई, क्रस बोर्डरको कार्यक्रम हेर्नलाई अफगानिस्तानमा त्यस बखतमा यो गृहयुद्ध चलिराखेको थियो। गृहयुद्ध चलिराखेको ठाउँमा जहाँ विद्रोहीहरूले चाहिँ नि नियन्त्रण गरेको जमिन थियो, त्यो त्यहाँ हेर्नको लागि, त्यहाँको विकास कार्यक्रमको लागि चाहिँ नि अब उहीँ गएर बस्न चाहिँ गाह्रो थियो। त्यसकारण पाकिस्तानमा बसेर अनि अफगानिस्तानको क्रस बोर्डर कार्यक्रममा जहाँ चाहिँ विद्रोहीहरूले चाहिँ कन्ट्रोल गरेको जमिनमा चाहिँ नि अब गैर सरकारी संस्थाहरूलाई उपयोग गरेर उनीहरूलाई विकास कार्यक्रममा चाहिँ नि युएनडिपीको कार्यक्रमहरूमा संलग्न हुनलाई चाहिँ नि मलाई कोअर्डिनेट गर्न त्यहाँ जिम्मेदारी दिइयो।
पञ्चायत विरोधी आन्दोलन सफल भएपछि 2046 सालमा काँग्रेस नेता किशुनजी र गिरिजा प्रसाद कोइरालाको आग्रहमा राष्ट्रसंघको जागिर छाडेका डाक्टर महत त्यसपछि काँग्रेस राजनीतिमा सक्रिय भए। युएनडिपीमा रहँदा देश देशभरको अर्थव्यवस्था र राजनीति बुझेका उनलाई एकपछि अर्को राजनीतिक सफलता मिल्दै गयो। योजना आयोगको उपाध्यक्षदेखि 6 पटकसम्म अर्थमन्त्री र एक पटक परराष्ट्रमन्त्री बनेका भाग्यमानी महतले नेपाली अर्थ राजनीतिको दुईवटा पुस्तक समेत लेखेका छन्।
म चाहिँ लगातार निर्वाचनमा अब 4 पटकसम्म लगातार निर्वाचनमा जितिरहेको हुँ। 2051-52 देखि चाहिँ नि अब तपाईँको यो 74सम्म चाहिँ नि म संसदको सदस्य थिएँ, संसदको सदस्य पनि थिएँ, विभिन्न मन्त्रालयहरूमा पनि काम गरेँ। यसपालि म निर्वाचनमा चाहिँ नि सफल हुन सकिनँ, पराजय भयो। त्यो कारणले गर्दाखेरि चाहिँ नि अब आफ्नो व्यक्तिगत रूपमा चाहिँ नि अब जसरी म पनि पूर्व एउटा सांसदको रूपमा अथवा चाहिँ नि आफ्नो पार्टीको एउटा चाहिँ नि जुन प्रकारको मेरो हैसियत छ, केन्द्रीय समितिमा पनि म छु, त्यस्तै गरी जिल्लामा चाहिँ नि मैले धेरै योगदान पनि पहिला पनि पुर्याएको हिसाबले जिल्लाका साथीहरू जिल्लामा मैले चाहिँ नि गर्न सक्ने सहयोग जहाँ जहाँ संलग्न हुनुपर्ने यसमा विभिन्न राजनैतिक गतिविधिहरूमा चाहिँ नि सामाजिक गतिविधिहरूमा पनि संलग्न छु। त्यस्तै पार्टीका गतिविधिहरूमा पनि देशका विभिन्न भागबाट निमन्त्रणाहरू आमन्त्रणहरू आउँछ, विभिन्न कामहरूमा विभिन्न कार्यमा संलग्न हुनको लागि, विचारहरू व्यक्त गर्नको लागि चाहिँ नि प्रशिक्षणको लागि विभिन्न ठाउँबाट चाहिँ आमन्त्रण आउँछ, त्यसमा पनि म संलग्न हुन्छ। अनि बेला बखतमा तपाईँलाई थाहा छ चाहिँ मलाई अलिकति फुर्सद भएको सम्बन्धमा लेखापढी गर्ने काम पनि छ। पहिला पनि जब राजाले चाहिँ नि सत्ता लिए उसमा 2059-60तिर चाहिँ नि जो राजाले सत्ता लिँदाखेरि चाहिँ नि अब त्यस बखतमा हाम्रो लोकतान्त्रिक 2046 सालपछिको लोकतान्त्रिक चाहिँ नि जो व्यवस्था थियो त्यस बखतमा त्यो लोकतान्त्रिक पद्धतिलाई चाहिँ धेरै बदनाम गर्न खोजेका थिए राजाले। त्यस बखतमा मैले चाहिँ नि अनि पुस्तक लेखेँ त्यो लोकतन्त्र इन डिफेन्स अफ डेमोक्रेसी भनेर चाहिँ नि पुस्तक लेखेँ। त्यो अवधिमा चाहिँ नि कति काम भयो त नेपालको इतिहासलाई पृथ्वीनारायण शाहको एकीकरणको समयदेखि नेपालको इतिहासलाई विभिन्न चरणमा के कति काम हो, त्यहाँको राजनैतिक अर्थ राजनीति कस्तो थियो, एकीकरणको समयको अर्थ राजनीति कस्तो थियो, राणा शासनको समयको अर्थ राजनीति कस्तो थियो, राणा शासनको अन्त्यपछि 2017 सालसम्म चाहिँ अलिकति डेमोक्रेटिक यो सत्ता अलिकति सुरु भएको अवस्थामा के भयो, पञ्चायत समयमा के भयो, अनि पञ्चायतको अन्त्य भएपछि 46 सालपछि चाहिँ को लोकतान्त्रिक अर्थव्यवस्था को चाहिँ के कति चाहिँ त्यसमा अवस्था राजनीति कस्तो थियो, आर्थिक उपलब्धिहरू के भयो, त्यसको व्यापक विश्लेषण गरेँ। त्यो किताबलाई चाहिँ धेरै चर्चित पनि भयो। अमेरिकाको एउटा विश्वविद्यालयले त्यसलाई इभन टेक्स्ट बुकमा पनि चाहिँ राखेको थियो।
अब त्यसपछि विभिन्न पटकमा मेरा विभिन्न चाहिँ नि पत्र पत्रिकाहरूमा चाहिँ विभिन्न आर्टिकलहरू लेखेँ, विभिन्न ठाउँहरूमा चाहिँ प्रेजेन्टेसनहरू पनि हुन्थ्यो र अहिले पनि हालसालै चाहिँ नि मैले चाहिँ नि आजभन्दा करिब 1.5 वर्ष अगाडि अर्को एउटा पुस्तक फेरि निकालेँ। अहिलेको अर्थ राजनीति, नेपालको अर्थ राजनीतिको अवस्था के के हो, हाम्रो के के प्रशिक्षणहरू, परीक्षण के के परीक्षण भएको छ, के के सङ्कटहरू आएको छ, समाधान के के भएको छ, अहिलेको अवस्था के छ, यसको भविष्य के छ, Political Economy of Contemporary Nepal, Trials, Tremors and Hope भनेर एउटा किताब लेखेँ। त्यो पनि चर्चित नै किताब छ। त्यसको नेपालीको अनुवाद पनि अहिले मेरो एकजना मित्रले चाहिँ त्यसलाई नेपालीमा अनुवाद गरेर पनि त्यो पनि प्रकाशनमा आइसकेको छ। परीक्षण, कम्पन र आशा, नेपालको वर्तमान राजनीतिको के अरे समकालीन नेपालको अर्थ राजनीति भन्ने नेपाली अनुवादमा आएको किताब त्यो पनि छ।
देश देशावरको राजनीति, अर्थव्यवस्था, विकासदेखि चौतर्फी क्षेत्रको वृहत ज्ञान हासिल गरेका डाक्टर महत देशको विकास र परिवर्तनप्रति आशावादी देखिन्छन्। विभिन्न आरोह अवरोहका बीच मुलुक अहिलेको अवस्थामा आइपुग्नु सकारात्मक भएको उनको बुझाइ छ।
होइन, नेपालको विकास त हेर्नुहोस् चाहिँ 2046 सालको परिवर्तनपछि निकै राम्रो विकास भएको छ, निकै राम्रो विकास भएको छ। जुन अब चाहिँ 1990को दशकमा 2046 सालको चाहिँ परिवर्तनपछि 1990को दशकमा जे जति आर्थिक सुधारहरू भए, जे जे नयाँ नीतिहरू, अब राजनीतिक व्यवस्था पनि उदार भयो, उदार राजनीतिक व्यवस्था, आर्थिक अवस्था पनि चाहिँ आर्थिक नीति पनि उदार अर्थनीति आयो। त्यसमा चाहिँ सरकार मात्रै होइन, गैर सरकारी क्षेत्रलाई पनि, निजी क्षेत्रलाई पनि, सहकारी क्षेत्रलाई पनि, सामुदायिक क्षेत्रलाई पनि संलग्न गराउने, विकासका विभिन्न पक्षहरूमा संलग्न गराउने, यी सबै भएपछि चाहिँ नि धेरै अब सुधारहरू सामाजिक क्षेत्रमा पनि धेरै सुधारहरू भएको छन्। समग्र विभिन्न आर्थिक अवस्था, आर्थिक क्षेत्रमा पनि धेरै स्तरोन्नति सुधार भएको छ। तर राजनैतिक चाहिँ नि अत्यन्त यो राजनीतिक अस्थिरताका कारणले गर्दाखेरि लामो समयसम्म चाहिँ नि तपाईँको यो द्वन्द्व, हिंसात्मक द्वन्द्व भयो, राजनीतिक अस्थिरता भयो। त्यसपछि ट्रान्सिसनको पिरियड पनि चाहिँ नि मा पनि चाहिँ नि अब धेरै लामो भयो। यसले गर्दाखेरि जति आर्थिक उन्नति हुनुपर्थ्यो त्यति चाहिँ नि हुन चाहिँ नि त्योभन्दा नि अझ बढी हुन्थ्यो यदि यो सङ्कट नभएको भए। राजनीतिक अस्थिरता, लामो समयसम्मको चाहिँ नि यो हिंसात्मक द्वन्द्व र चाहिँ नि यो सङ्क्रमणकाल धेरै लामो नभएको भए योभन्दा पनि राम्रो हुन्थ्यो। डेभलपमेन्ट गोल्स भनेर चाहिँ नि 2000मा युएनले चाहिँ नि घोषणा गरेको थियो, 15 वर्षमा यो चाहिँ नि लक्ष्यहरू हासिल गर्नुपर्छ, गरिबी निवारण यति गर्ने, आदि घट्ने, हङ्गरलाई कसरी गर्ने, जनताको जीवनस्तर कसरी सुधार्ने बारेमा यो लक्ष्यहरू, जो जो लक्ष्यहरू टार्गेटहरू राखिएका थिए ती टार्गेटहरू चाहिँ नि अवधिभन्दा 15 वर्षको अवधिमा यति यति उपलब्धि हुनुपर्छ भनेको थियो। त्यो 15 वर्षमै नपुग्दै पनि अधिकांश चाहिँ नि लक्ष्यहरू चाहिँ नि अधिकांश चाहिँ जति पनि टार्गेटहरू लक्ष्यहरू राखिएका थिए नेपालले प्राप्त गर्न सक्यो। शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि चाहिँ नि यो कतिपय सन्दर्भमा चाहिँ नि नेपालले राम्रो काम गरेको छ। र अहिले युएनले पनि हेर्नुहोस् 2010 सालमा ह्युमन डेभलपमेन्ट रिपोर्ट युएनले वर्ष वर्ष दिनमै चाहिँ नि निकाल्छ मानव विकास प्रतिवेदन। 2010मा नेपालको रिपोर्टले के भन्छ भने नेपालले चाहिँ नि अब जति छिटो चाहिँ नि अब कम आय भएका मुलुकहरू मध्ये नेपालले जति छिटो चाहिँ नि यो सामाजिक क्षेत्रमा विकास गर्न सक्यो त्यो चाहिँ नि त्यस्ता थोरै मुलुकहरू भन्छन्। विश्वका 10 मुलुकहरू अविकसित मुलुकहरूले जति जति छिटो विकास गरे ती 10 मुलुकमध्ये चाहिँ नि नेपाल पनि अति चाँडो चाहिँ नि अब यो सामाजिक क्षेत्रमा चाहिँ नि विकास उन्नति गर्ने चाहिँ मुलुक हो भनेर चाहिँ युएनले समेत भनेको छ। 2046 सालमा नेपालको सालाखाला आयु तपाईँको चाहिँ नि 53 वर्ष थियो, 53 वर्ष थियो। अब पछि अहिले चाहिँ 3-4 वर्ष अगाडि नै 71 वर्ष चाहिँ नि नेपालको सालाखाला आयु पुगिसकेको छ। भनेपछि त्यो पनि पुगेको छ। शिक्षाको क्षेत्रमा पनि निकै चाहिँ विकास भएको छ। प्राथमिक शिक्षामा चाहिँ शिक्षाको कुरा गर्ने हो भने चाहिँ नि जम्मा 17,000 जति प्राथमिक विद्यालयहरू थिए पहिला 2046 सालमा, अहिले करिब 35,000 छन्। 2,000 जति हाई स्कुलहरू थिए, माध्यमिक विद्यालयहरू थिए, अहिले चाहिँ 9,000 जति माध्यमिक विद्यालयहरू छन्। त्यस्तै हायर एडुकेसनमा पनि चाहिँ धेरै अहिले चाहिँ 6 लाख जति चाहिँ नि हायर एडुकेसनमा भर्ना भएका छन्। इन्जिनियरिङ एडुकेसन भयो, त्यस्तै गरी चाहिँ नि मेडिकल एडुकेसनमा पनि अहिले चाहिँ नि अब जम्मा टोटल इनरोल्ड भर्ना भएका चाहिँ नि करिब 40,000 जति छन् भनेर चाहिँ नि भनिन्छ। पहिला 1,600 जति मात्रै थिए, एउटा एउटा कलेज, एउटा मेडिकल कलेज र एउटा इन्जिनियरिङ कलेज थियो। अहिले दर्जनौँ दर्जनौँ। त्यस कारण शिक्षाको क्षेत्रमा पनि चाहिँ धेरै अब चाहिँ सुधार भएको छ। त्यस्तै पूर्वाधारको क्षेत्रमा पनि जम्मा 9% जनताको घरमा बिजुली बल्थ्यो 2046 सालमा, अहिले करिब 90% जनताको घरमा बिजुली बल्न थालिसकेको छ। त्यस्तै गरेर चाहिँ यो अवधिमा बढेर चाहिँ नि अब यातायातकै सुविधा भन्ने हो भने जम्मा 7,000 किलोमिटरको यातायातको सुविधा थियो कच्ची पक्की गरेर, अहिले 90,000 जति चाहिँ कच्ची पक्की बाटो भएर 90,000 पुगिसकेको छ। आर्थिक संरचनामा पनि धेरै सुधार आएको छ। कृषिमा मात्रै 2/3 यो चाहिँ नि हाम्रो जिडिपी, ग्रस डोमेस्टिक चाहिँ नि प्रडक्ट, अब त्यो चाहिँ नि जिडिपीको चाहिँ नि करिब 2/3 योगदान उसले कृषिले मात्रै दिन्थ्यो। अहिले चाहिँ नि अब खास गरेर चाहिँ तपाईँको सेवा क्षेत्रले नै चाहिँ नि झन्डै 60% योगदान पुर्याउन थालिसक्यो। अब कृषिमा मात्रै, अधिकांश कृषिमा मात्रै भर पर्थ्यो, अब छैन। कृषि उद्योगमा पनि त्यति बढेको छैन, सामाजिक खास गरेर चाहिँ सेवाका क्षेत्रहरूमा विस्तृत बढेको छ। त्यस्तै अरू पूर्वाधारहरूको चाहिँ हवाई क्षेत्रमा हेर्नुहोस्, खास गरेर निजी क्षेत्रलाई ओपन गरेपछि अहिले कति कति हवाई कम्पनीहरू, हवाई सेवाहरू छन् र अहिले नेपालमा जति पनि हवाई सेवा चाहिँ चालु छ त्यसको 95% निजी क्षेत्रका चाहिँ एयरलाइन्सहरूले चाहिँ पुर्याउँछन्, 5% मात्रै अब सरकारी उसबाट जान्छ। त्यस्तै गरेर चाहिँ अब खास गरेर चाहिँ विद्युतको क्षेत्रमा भन्नुहोस् अथवा त्यस्तै कम्युनिकेसनको सञ्चारको क्षेत्रमा भन्नुहोस्, त्यसमा पनि विद्युत र कम्युनिकेसनमा आधी जति योगदान चाहिँ नि निजी क्षेत्रको छ। त्यसकारण चाहिँ नि धेरै क्षेत्रहरूलाई ओपन गरिदिएपछि अब ब्याङ्किङ क्षेत्रमा हेर्नुहोस् कति विकास भएको छ। अब अहिले चाहिँ नि ब्याङ्क र चाहिँ नि वित्तीय संस्थाहरू मात्रै कति 150 जति चाहिँ नि ब्याङ्क र वित्तीय संस्थाहरू छन्, लघु वित्तहरू पनि छन्। त्यस्तै गरेर चाहिँ नि विकास चाहिँ नि ब्याङ्कहरू पनि छन्, कमर्सियल ब्याङ्कहरू पनि वृद्धि भएको छ। यी सबैले गर्दाखेरि इन्सुरेन्स कम्पनीहरू पनि वृद्धि भएको छ। त्यसकारण चाहिँ नि यो वित्तीय क्षेत्रमा पनि निकै सुधार भएको छ, रोजगारीका अवसरहरू पनि निकै विस्तारित भएका छन्।
जीवन आफ्नो लागि मात्रै नभई समाज र देशका लागि केही गर्नको लागि प्राप्त वरदान हो। त्यसैले देश र जनताको हित सर्वोपरि हुनुपर्ने उनको बुझाइ छ। निर्दिष्ट लक्ष्यमा अर्जुन दृष्टि भए मात्रै सफलता हासिल गर्न सकिने बताउने महत भन्छन्, समाजप्रतिको जिम्मेवारी कहिल्यै बिर्सिनु हुँदैन।
होइन, मेरो परिवारमा त अब मेरो अब एकजना श्रीमती भयो, उनी कलेजमा चाहिँ नि लेक्चरर थिइन् अनि रिडर पनि भइन्, उनी पनि रिटायर भइसकेका छ होइन। अब त्यस्तै मेरो छोरा छ, छोरा अहिले न्युयोर्कमा चाहिँ नि corporate lawyer, corporate and business lawyer छ। त्यसमा टप रेटेड लयरको रूपमा चाहिँ उसको नाम त्यहाँ आएको छ। त्यसरी ऊ सेलेक्टेड पनि भएछ टप रेटेड लयरको रूपमा चाहिँ नि के अरे भनेर चाहिँ नि त्यो पनि लेखाएको छ। अब मैले चाहिँ नेपालमै आऊ बाबु, अब नेपालमै आऊ भनेर चाहिँ भन्दैछु। ऊ नेपालमा आउन तयारी भएको छ, केही समयपछि अब नेपालमै सर्ने गरेर आउँछ। मेरो छोरा बुहारी पनि छन्, बुहारी पनि त्यहाँ न्युयोर्कमै ब्याङ्कमा चाहिँ काम गर्छन्, उनी पनि अब नेपाल नै फर्कने प्लान भइराखेको छ, चाँडै नै फर्कन्छ। एकजना नाति छ भर्खरको 5 वर्षको। त्यसपछि मेरो अर्को एकजना छोरी छ, छोरी चाहिँ नि अब पब्लिक हेल्थमा चाहिँ नि को एक्सपर्ट हो, वर्ल्ड हेल्थ अर्गनाइजेसनमा चाहिँ नि पहिला चाहिँ नि दिल्लीमा काम गरेको, अनि चाहिँ त्यस्तै बङ्गलादेशमा काम गरेको, अहिले जिनेभामा चाहिँ हेड क्वार्टर्समा चाहिँ नि काम गर्नको लागि पनि उसले कन्ट्र्याक्ट पाएकी छन्। छोरी चाहिँ नि एउटा छोरा र एउटा छोरी हुन् मेरो। आफूले जुन कुरामा ध्यान दिनुभयो, आफ्नो जुन जुन आफ्नो चाहिँ नि जुन जुन पेसामा छ, जुन काममा आफू संलग्न छ, त्यसैमा चाहिँ नि उत्कृष्ट ढङ्गले काम गर्नुपर्छ, त्यसैमा उत्कृष्ट ढङ्गले काम गर्नुपर्छ। आफ्नो स्वार्थभन्दा माथि उठ्नुपर्छ, आफ्नो स्वार्थभन्दा चाहिँ नि माथि उठ्नुपर्छ। स्वार्थमा चाहिँ नि कन्सन्ट्रेट माने हुनुहुन्न। मुख्यतः आफ्नो समाजको उन्नति, र राष्ट्रको उन्नतिमा के योगदान पुर्याउन, समाजको विकास र राष्ट्रको विकासको लागि के के गर्दाखेरि चाहिँ राम्रो हुन्छ, अब त्यसलाई चाहिँ नि हेर्नुपर्छ, त्यसैतिर ध्यान दिएर काम गर्नुपर्छ सबैले। र साथै आफ्नो जीवन पनि स्वस्थ ढङ्गबाट आफ्नो परिवार पनि राम्रोसँग चलोस्, होइन, त्यसको त आफ्नो पारिवारिक जिम्मेवारी त भइहाल्छ, त्यसपछि त्योभन्दा पनि त्यसपछि समाजको जिम्मेवारी पनि, समाजप्रति आफ्नो चाहिँ नि जिम्मेवारीलाई पनि ध्यान दिएर काम गर्नुपर्छ। म अहिले चाहिँ राजनैतिक क्षेत्रमै छु, राजनैतिकमै छ, त्यसकारण राजनीतिमा नै इमान्दारीपूर्वक काम गर्नुपर्छ भन्ने चाहिँ यसैमा म जान्छु। अब गुटबन्दीभन्दा माथि उठ्नुपर्छ भन्ने छ, राजनीतिमा मात्रै चाहिँ अब चाहिँ गुट मरेर राजनीतिक आधारमा मात्रै मान्छेहरू हेर्ने होइन, आफ्नो आफ्नो क्षेत्रमा आफ्नो आफ्नो व्यवसायमा प्रोफेसनलिजम नै व्यावसायिक क्षमता हो, आफ्नो आफ्नो व्यावसायिक क्षमता जहाँ जहाँ माथि छ अब त्यहाँ चाहिँ नि सम्मान व्यक्त गर्नुपर्छ। विभिन्न मान्छेहरू नियुक्ति गर्दा पनि जुन ठाउँमा जो व्यक्ति उपयुक्त छ, जसको व्यावसायिक क्षमता चाहिँ नि माथि छ, त्यसलाई चाहिँ नि नियुक्त गर्नुपर्छ। अब सरकारमा चाहिँ नि धेरै प्रवृत्ति म के देख्छु भने चाहिँ नि खालि आफ्ना मान्छे, आफ्नो पार्टीका नजिकका मान्छेहरूलाई नै नियुक्त गर्ने, ठिक मान्छे सही व्यावसायिक क्षमताको आधारमा होइन, त्यसमा चाहिँ नि पार्टीमा संलग्नताको आधारमा मात्रै चाहिँ नि महत्त्वपूर्ण नियुक्तिहरू दिने व्यवस्था छ, त्यसलाई हटाउनुपर्छ, गुटभन्दा पनि माथि उठ्नुपर्छ।
नुवाकोटको ग्रामीण क्षेत्रमा जन्मिए पनि अनेक आरोह अवरोह र घुम्ती पार गर्दै सफलताको उचाइमा पुगेका डाक्टर महतको संघर्ष जो कसैका लागि प्रेरणाको स्रोत बन्न सक्छ।